थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
पिन्चु, के भयो, किन बोलाएको?
होइन हो प्याउली, हेर न जाडो बढेछ, चिसो लाग्ला जस्तो हुँदैछ, साह्रो आछु आछु भइरहेछ। एउटा लोकल भाले चट्ट काटेर तातो सुप खान पा यसो जिउ पनि तङ्ग्रिन्थ्यो कि। एउटा भालेको व्यवस्था गर न, तिम्रो घरमा भाले छैन?
ए जति छ नि, आउन बस, घरमा गएर रोजी रोजी लिएर आऊ।
ए हो प्याउली, मेरो प्याउली भनेको मेरो प्याउली हो नि बाबा प्याउली। लु आज मजाले तातो सुप खाने भाले लडिन्छ है बिस्तारो।
तरकारीको अनिकालमा पल्लो घरको साइलीले यसो एक दुई मुठा साग दिन्छ। अस्ति पनि बिचरा छोरालाई खुवाउनु है भनेर दुध ल्याइदियो, त्यसको गाईलाई लगेर हालिदिनु होला।
के गर्नुभएको थस्लु दिदी?
नाचेको देखिनस्, पराल तानेको भाले पो लिएर आएछस् त।
त
ससुरालीले दियो कि के हो?
अनि अरू कसले दिन्छ? मलाई त सबै थोक ससुराले दिने त हो नि।
होइन, कस्तो खालको चाहिँ ससुराली बाबा, तैँले चाहिँ ससुराली पाएकै हो, ससुरालीले नि ज्वाइँ चाहिँ पाएकै हो। अब भाले दिने, बोका दिने, खसी दिने, राँगै ढाल्ने ससुराली रहेछ।
हो नि।
कस्तो कस्तो देख्नुपर्छ नि यो कलियुगमा। हुने ससुराली हो कि नहुने ससुराली, भोलि पर्सि बिहा हुन्छ हुँदैन, अहिले नै सबै थोक दिन्छ।
अब थस्लु दिदी, अब पिँढी सोझो सजेको दिन पनि आउँदो रहेछ नि त, अब पाइयो नि त हाम्रो नि। अब
सिधा सोझा अरे, सिधा सोझा हो त, सोझो हो, बिहै नभई ससुराली लुट्ने ज्वाइँ।
कस्तो न के के भन्छ न ससुरी दिदी पनि।
के के भन्छन् जा तै, कति नहुने खाने ससुराली पाएँ भनेर त हेप्दो पर्छ। होइन, बिहै नभई सबै थोक दिने कस्तो चाहिँ छ हौ यसको ससुराली? होइन, जाँदा जाँदै लु पराल हालेर जानु पर्यो, कस्तो पो रहेछ हौ।
हेर त, मान्छेको त बारी छ र पो ढकमक्क यस्तो लह लह फुल फुलेको छ। आफ्नो त बारी सारी छैन, निधारमा रोप्दा नहुने, के गर्नु र?
जाँगर हुनुपर्छ आमा। मान्छेले जम्मा एउटा गमलामा कति फुले फुल फुलाएका छन्। हाम्रो घरमा सबैजना अल्छी अल्छी, जम्मा एउटाको मुख हेरेर कहाँबाट हुन्छ?
अब फुल बिनाको तिहार के रमाइलो हेर्निसा है। अब यो लक्ष्मी पूजाको अघिल्लो दिन चाहिँ डोको लिएर गुडाङ गुडुङ काटेर लगेर तिहार मान्नुपर्छ, बुझिस्?
यस्तो चोर्ने कुरा गर्ने आमा पाप लाग्दैन? आमाकै बुद्धि यस्तो छ, छोरीको किन त्यस्तो नहोस् र?
अब तेरो बुद्धिले भयो त फुल छैन, फुल भए पो बुद्धि लाउनु भन्नु, फुल नभएपछि बुद्धि अब त्यस्तै त आउँछ त, के गर्छस् त?
पैसा हुनुपर्छ आमा, जति किन्न पाइन्छ। अनि जाँगर पनि हुनु पर्यो नि त। जाँगर भएको भए रोपेर यति हुन्थ्यो नि फुल। मलाई सघाउनु भएन अस्ति अस्ति, अब अहिले के गर्नु पशु पाएर।
रोप्छु भनिस् त।
होइन, यति चाहिँ अहिले नै गोडाम ओइ निसा, यति चाहिँ गोडाममै लगेर नि फ्रिजमा हालौँ कि क्या हौ, रहन्छ होला।
सबै बोट पनि लडेछ हौ आमा यो त। ए पर्दैन आमा, अर्काको फुल चोर्नु हुँदैन, पाप लाग्छ क्या। भरे हात खुट्टा बाङ्ग्यो भने के गर्नु, मुखै पर बाङ्ग्यो भने।
आमा,
चोर्न आएको होइन, हेरेको मात्रै हो। यो फुल कसको नानी?
यो सबै हाम्रै हो नि आमा।
कत्रो डिलैभरि पहेँलै पहेँलो जाँगर पनि कत्रो हौ, कति रोप्नु सकेको?
हामीले पनि कहाँ रोपेको हो र आमा, हाम्रा नोकर चाकरले रोपेका नि।
ए हुने खानेका नोकर चाकर हुने नै हुँदो रहेछन्, ए हामी जस्तो नहुनेका नहुने नै हुँदो रहेछ।
चिल्लो गाडी पिन्छे हो गर्लफ्रेन्ड।
ल बाबा, म चाहिँ हुनेवाला ज्वाइँलाई भेटेर आउँछु, राम्रोसँग गइसो है।
ल ल,
हुन्छ बाबा, बाई।
ए हुनेवाला ससुरा बा भनेको यही रहेछ।
के च्याको? सिसा बाहिरको मान्छे बोलेको केही सुन्नु छैन, के भनेको भनेको के भनेको के भो?
के खालको रहेछ, अलि बिस्तारो गर्नु नि। चिल्लो गाडी छ भनेर मान्छेलाई धकेल्दै हिँड्नुपर्छ?
धकेल्ने मात्रै होइन, यहाँ अर्का गाडी भित्र बाहिर वरपर च्याउने मान्छेलाई म त व्यवहारै मिलाइदिन्छु। किन च्याको अर्का गाडी?
अनि हेर्नै नआउने गाडी हो भने त अनि घरभित्र राख्नु नि पोको पारेर, किन बाटोमा हिँडाउनु?
खेलाउन हो र घरभित्र पोको पारेर राख्नलाई गाडी? के भन्दै थियो त अघि सिसा लाए बेला बाहिरबाट पत्तर पत्तर कराउँदै थियो त, के भनेको? तिमीसँग यहाँ बसेर गलबदी गर्ने समय छ? मान्छेको वहाँ कहाँ कहाँ कति व्यवहार मिलाउनु छ?
तपाईँको व्यवहार मिलाउनु न, मैले कहाँ नमिलाउनु भनेर रोकेको छु त। यो अलिक कुरा गर्नुपर्ने चाहिँ के थियो भने नि, तपाईँको यो अलिक भएन क्या। यो तपाईँले छोरी बिगार्न खोज्नु भएको कि ज्वाइँ बिगार्न खोज्नु भएको कि हाम्रो गाउँै बिगार्न खोज्नु भएको कि? बिहे भएको छैन। ए मेरो ज्वाइँ भनेको छ, बोका दिएको छ, खसी दिएको छ, कुखुरो दिएको छ, जे दिएको छ, यो अलिक भएन क्या। काहीँ नभएको जात्रा दोबाटे गाउँपालिकामा बिहे भइहालेन भने पछि कस्तो नराम्रो हुन्छ। के गर्नु खोज्नु भएको तपाईँले हो?
ल, मेरो छोरी मेरो हुनेवाला ज्वाइँ जेसुकै गरिरहनु, आफ्नो खुसी गरिरहन्छन्। मेरो कहाँ कहाँ के के छ, म हिँडेको।
कस्तो टिमुर्केको बुढा छ अझै। यो अलिक नेपाली समाजमा पचाउने भएन, बिहे नगरिकन सबै थोक ज्वाइँ ज्वाइँ भन्ने अगाडि अगाडि यहाँ सुन्नु न। हेलो, आमामामा, के नसुन्नु भएको अझै? हेलो, यो सुन्नु न, के म मेरो कुरा ध्यान दिनु पर्दैन? सुन्नु न, आज के भएको होइन? कस्तो टिमुर्केको बुढो रहेछ हो बुढो। अच्छा ढुङ्गाले दिन कि क्या हो? हेर्दा अलिक महँगो जस्तो छ, फेरि तिर्नु नसक्दा त बुढाले मलाई मार्छ। कस्तो खालको होइन, सरम धरम छैन कि क्या हो यिनीहरूलाई? मेरो ज्वाइँ मेरो छोरी मेरो खुसी अरे, बाउ नै यस्तो रहेछ अनि छोरीलाई के भनिरहनु।
आउँदैछौ देउसी खेली रमाइलो मनाउन, औँसीको रातलाई उज्यालो बनाउन। ए भन भन भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे।
बोके साहब,
माया लाग्छ।
बोके साहब के गर्दैछ? पुरा बिजी छौ नि त, गीत गाएर बसिरहेको छ त।
होइन, तेरो आँखा बन्द भयो कि क्या हो? म के गर्दैछु भन्ने कुरा तैँले देखिनस्? सामान मिलाउँदैछु। ले, रातो भाले पो छ त यसको हातमा। छिमेकीले बिहानै भाले हरायो भन्दै खोज्दै थिए, यसको हातमा छैन है। लामा हात गर्न थालिसक्यो क्या हो फेरि।
होइन बोके साहब, तिमीले प्रिन्सलाई राम्रो नजरले कहिले पनि हेर्न सकेन भए मलाई त मेरो हुनेवाला ससुरालले सबै थोक पुर्याइदिएका छन्। हेर न यहाँ ससुरालले दिएका भाले। बरु नि बोके साहु, यसको झोलसँग नि भुजा खानु पर्यो कि तातो देऊ न अलिकति भुजा।
माया लाग्छ। ए भुजा, एकछिन पर्ख है त।
आज धरै मजा पनि पानी भयो।
पिन्छे, तेरो कर्म पनि ठुलै रहेछ।
हजुर।
तैँले बिहे नगरिकन ल हेर त ससुराले यत्र यत्र भाले के के दिन थाल्यो थाल्यो, अचम्मै लाग्न थाल्यो। ल भुजा
आज नर बिहान बेलुका खाइने 24 घन्टा भइसक्यो।
पैसा चाहिँ पाउनु त भुजा।
होइन बोके साहब, के को पैसा नि, मैले यत्रो महँगो भाले त सित्तै पाइरहेको छु। अब यति भुजा दिनलाई तिमीलाई के को पैसा छैन मसँग पैसा वैसा।
ए जाबो यति भुजा माया लाग्छ तेरो ससुराली देखिस् मलाई, जे पनि तँलाई सित्तैमा दिनुपर्ने।
ससुराल नभए भने तिमी मेरो त पुरानो साउ त हो नि त।
साउ साउको सम्बन्ध सकिसकिस् तैँले, अब केही रहेन तेरो र मेरो बिचमा सम्बन्ध। बरु यसरी मागेर खानुभन्दा बरु एउटा कटौरो बोकेर मागी खा, त्यसमा बरु फलिफाप हुन्छ तँलाई। तर यसरी हुन नसकेको ससुरालीलाई घुर्क्याएर खाने चाहिँ नगर, तँलाई दिन्छु भुजा सुजा।
जाऊ, तिम्रो पनि भुजा चाहिँदैन। यो मेरो भाला नछ बिरामी होला, तिमी बोके साउ तिम्रो त अनुहार त हेर नि बन्द थुक्क अनुहार त हो।
माया लाग्छ। न्यु पख चाहिँ क्या यसलाई त होइन। कस्ता कस्ता मान्छे पनि आउँछन् हौ दोकानमा, घरि भुजा फ्रीमा दियो भन्छन्, घरि के फ्रीमा दियो भन्छन्। होइन बाँडा बसेको हो म, समाजसेवी हो। माया लाग्छ, विचार गर।
ला पर मन्दिरमा मिटिङ भन्दै त भुसुकै पो बिर्सेछु। ए निशा, निशा,
हजुर
मिटिङ भन्दै थियो मन्दिरमा, म त बिर्सी पो गएछु, यता गर्नु थालेँ। पोचा लगाइसकिनस्?
सकिन आँट्यो दिजु, म आइहालेँ अब।
लु छिटो आइज त जाउँ। आउनु भनेर भन्दै थियो, म त बिर्सेछु पो, यता काम गर्नु थालेँ।
दिजु सकिन लु लु यो हाल्नु त यहाँ सक्यो, छोप्नु भरे आएर गर्नुपर्छ।
अँ सकिस्, भित्रको सकिस्? त्यही त अब होला। खोइ यो बान बान यहाँ फेरि अलिक कुखुराले जम्मै यो गरिदिन्छ। भयो, यता राख, यता मिटिङ पो भन्दै त म त बिर्सिहालेछु। ल आइज जाउँ।
खोइ त हौ, तिनीहरू कहाँ गए अहिलेसम्म? कहाँ कहाँ के के व्यवहार मिलाइसक्नु पर्ने, अहिलेसम्म आउँदैनन्। अब दिन गइसक्यो, एक हप्ता छ।
ए बाबा कति कराउनुहुन्छ, व्यवहार व्यवहार भन्नुहुन्छ, व्यवहार मिलाउने भन्नुहुन्छ। उनीहरूको पनि त व्यवहार मिलाउनु पर्दैन, उनीहरू पनि व्यवहार मिलाउँदा ओर्दा ढिलो हुन्छ। ऊ आइपुगेको नि अनि
अघि पो यहाँनिर आउँदा आउँदै ढिलो भयो। खै खै
कहाँ हराउँछ वा तिमीहरू चाहिँ?
यसलाई पर्खिँदा ढिलो भयो नि, ढिलो गरिरहेको छ अनि
काम सकेर आएको आमा घरको सबै।
के अरे लु कुराकानी?
कुरो के भने नि, उहाँले भन्नुभएको केटाकेटीहरू जम्मा गरेर अब तिहार नजिक आयो, देउसी भैलो खेलेर पैसा जम्मा गरेदेखि गाउँमा केही पर्छ भोलि सहयोग हुन्छ भन्ने कुरो गर्नुहुन्छ उहाँले।
अँ अँ ए के दुःख गरी गरी ए केटाकेटी भेला गरेर सिकाइरहनु, र्याल चिसोमा नाच्नु हिँडाइरहनु। उहाँसँग त प्रशस्तै छ नि मकै, यसो गरेर एकचोटि ताली बजाइदिनु भयो भने पुगिहाल्छ नि, होइन?
ए नानी, अनि सम्पत्ति पैसा कसलाई धेर हुन्छ नानी? त्यसो होइन नि, सबैजना मिलेर मेहनत दुःख गरिएर कमाइयो भने पो अनि यसो उसो जे जे गर्दा पनि हुन्छ त।
आहा दिजु, देउसी भैलो खेलेको पैसाले पिकनिक जानुपर्छ सबैजना मिलेर। ल
होइन हौ, देउसी भैलो खेलेको पैसाले पिकनिक जाँदा त दुनियाँले कुरा काटिहाल्छन् नि। बरु पिकनिक जाने भए सबैसँग अलिअलि उठाउँ, मलाई त मेरो ससुराबाबाले हालिहाल्नुहुन्छ है त्यहाँ पनि।
चिन्ता नगर न पिन्सी, त्यही त हालिदिइहाल्नुहुन्छ नि।
अब यहाँ गलबादी कसको के कसको के भनेर हुन्छ, धेरै गलबादी नगरौँ। अब यो नाचगान यो रिहर्सल कि के भन्छ नि, त्यो सिकाउने चाहिँ को?
अँ रेलसेल सिकाउने म सिकाइहाल्छु नि। म जतिको राम्रो त यो गाउँमा कोही नाच्दैन, म त्यति ननाचेर मात्रै पो त।
ए नाच्नु जान्दछस्?
किन आउँदैन? तिहारै आयो लौ झिली मिली, तिहारै आयो लौ झिली मिली, ए सुन हजुर भाइले नि आयो आँगन।
यसले त मार्छ नि हौ।
म सिकाइहाल्छु नि, होइन?
अब के गर्ने त, यसैलाई दिने हो त?
ठिकै छ त, हेर्दा पनि खाइलाग्दी फुर्तिली रहेछिन्। अब केटाकेटीलाई राम्रो नाचगान सिकाएर तिहारमा राम्रो नाचाइन् भनेदेखि 10-12 हजार रुपियाँले व्यवहार मिलाइदिन्छु।
10-12 हजार। तिहारै आयो ए लौ झिली मिली, ए सुन हजुर भाइले नि आयो आँगन। केटाकेटी कता छन्? ओ केटाकेटी,
खुसीले थरथर भइदियो। के गर्दो र यो केटाकेटीको मन?
यति बेला भए बिस्तारै थपिन्छन् होला नि, होइन? साथीहरू आउँछु भनेको छन् कि छैनन्? छ। ए प्रतिमा आइन हो? ए अब नाच्ने सबैजना? को को नाच्ने? ए लु स्ट्यान्डीजी, टुई टुई कहाँ गएको तिमी? लेफ्ट राइट लेफ्ट गरे जस्तो गर्दैछ त यो के अरे कुसुमले त। यसो यसो गर्ने होइन क्या, यहाँ कम्मरमा हात राख्ने, कम्मरमा हात राख्ने, तिघ्रामा होइन कम्मरमा। यहाँ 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 हेर्नु है, यहाँ खसली आन्टी कति राम्रो नाच्नुहुन्छ। अब दाहिने खुट्टा टुई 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 टुई। अब देब्रे ल, देब्रे भनेको आची धुने हात भएको क्या यो खुट्टा टुई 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 टुई। लु फेरि गर्नु त टुई टुई। यसले बिगार्दिएको छे यता। लु 1 2 3 गो। टुई टुई। दाहिने खुट्टा, दाहिने खुट्टा गर्नु ल, दाहिने खुट्टा, यो खुट्टा टुई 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 टुई। अब देब्रे टुई टुई। अब यहाँ कम्मरमा हात लाउने, यतापट्टि यो हात यसो गर्ने, माम खाने हात यसो गर्ने, टुई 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 टुई। भयो? खै गर्नु त। कहाँ लात्तीले हान्दैछ यो स्नेहाले इशानीलाई? यसरी टुई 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 टुई। अब फेरि यता यहाँ माम खाने हात यहाँ कम्मरमा राख्ने, टुई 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 टुई। आया गल्यो, आया मुटु नै दुख्यो। लु गर्नु त, उता जाने सुरुमा टुई टुई टुई। अब घुम्ने है सबैजना, हात यसो गर्नु, टुई टुई। ल ल ल, यहाँ सबैजना नाच्ने हो देउसी। ल यता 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 सिधा हेर्ने क्या, यिनले बिगारे बिगारे गर्छिन्। अर्की यो कता हेरेकी, कता ध्यान दिए, यहाँ आउने ध्यान दिनु छैन, कपाल मिलाएकी छे बिगारेकी छे। किन हाँसेका तिमीहरू, किन हाँसेका? हल्ला गरेका गरेको। हामी यसो गर्दैथ्यौँ प्रतिभा, यसो गर्नु सबैजना। टुई टुई टुई। अब यताबाट
उता जाइकन होला फेरि अलिअलि घुम्न त लागिहाल्छ नि त। उता पर गएर नाचेकोले त गएर चाहिँ नाच्न बाठी हुँदी रहेछ। नि खोजेको हो, नि खोजेको हो, खोजेको त अनि छुएर त हेरौँ न। लु छुए, लु छुए हौ, लु छुए, ल ल ल ल।
एक दुई।
तिनीहरू परिरहेछ।
के भयो, के को छुयो, के भयो?
म नाच्दै थिएँ अनि यसले मलाई यसरी छुएदी। घुम्दा घुम्दा अन्जानमा लागेको होइन, जानी जानी कसरी यहाँ हामी ठेलेर। होइन होइन होइन, जानी जानी हानेको होइन।
होइन झुकेर लागेको हो। अनि जानी जानी होइन अरे त किन रिसाउनु भएको? झुकेर हो।
झुकेर हो। होइन, जानी जानी हो। होइन, झुकेर होइन, जानी जानी हो। झुकेर जानी जानी हो।
आमा, यसपालिको तिहार त कस्तो रमाइलो हुने भयो है, देउसी भैलो खेलेर नाचेर। म त अहिले नै कस्तो रमाइलो लागिरहेछ हौ।
रमाइलो हुन्छ होला, केटाकेटीलाई नाच हिँडाउने रहेछ। ओइ निशा, तर म चाहिँ नि भैलेनी खेल्नु छुट्टै दुईजना मात्रै जानुपर्छ है, बुझिस् नि।
हजुर है, हाम्रो छुट्टै आउँछ। कस्तो आइडिया निकाल्नुहुन्छ हौ आमाले दिमागमा, कहाँबाट आउँछ आमा यस्तो आइडिया चाहिँ?
अलिअलि आउँछ नि हौ बुढो मान्छे।
आयो म त मरेँ, सकिनँ, सक्दिनँ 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 म।
के भयो? के भएछ फेरि?
म सक्दिनँ, जा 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 निशा, त्यहाँ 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 नाच सिका त म सक्दिनँ।
अनि हजुरले सिकाउँछु भन्नुभएको होइन?
कचङ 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 केटाकेटी रुपी जस्तै हल्ला गर्छन्। यो गर भन्नु यसो गर भन्नु जान्दैन, अनि करायो अलिक ठुलो स्वरले भने रुन्छन्। म सक्दिनँ, जा जा त,
त्यस्तै हो त केटाकेटी दिजु, अब जान्न जिम्मा लिनुभएको छ, सिकाएर आउनु है, म त जान्न।
म सक्दिनँ सक्दिनँ, जा जा, म सक्दिनँ।
त्यसो भए त्यो हजुरले पाउने तलब चाहिँ आधी आधी गर्ने भने मात्रै जान्छु नि म फेरि, हुन्छ?
तलबकै लोभ छ तँलाई, जा
गर्ने हो नि?
जा न जा, चुप लागेर।
ल ल आमा, लु म चाहिँ गएँ, अब यो हेर्दै गर्नु।
ल
आमा खेलाउनु, म सक्दिनँ, म हैरान भएँ।
दिनु मर्नु कहिले हो, नाच गर्नु कहिले हो, मलाई पनि दिनु है आदि भन्छ एउटाले, यता मासु खानुहुन्छ होला नि फेरि।
नखाइ हुन्छ त, सुँगुरको लिएर खाने। खाइरहने।
मिस नाइन्जेलसम्म म सिकाउँछु नि त। ल ल ल। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, हे सुन हजुर बहिनी आए। ओइ चुप लाग, मेरो फोन आयो। बुवा।
नानी कस्तो चल्दैछ नाचगान? राम्रो नाच्नु ल।
हस् बुवा।
ल बाबा, ल ल ल ल ल ल ल ल, राम्रो नाच्नु ल।
आमा, उसले त कत्रो मोबाइल बोकेकी रहेछ।
ल केटाकेटी सबैजना लाइनमा बस त।
दिदी,
तिम्रो फोन हो यो?
मेरो बाबाले किनिदिनु भएको।
हेर त, यत्रो बच्चालाई यत्रो फोन दिएको, कस्तो फ्यामिली रहेछ न बच्चालाई बिगार्ने। बाबाले दिएको यो फोन? तिमीले बोक्न मिल्दैन, म बोक्छु अब यो फोन, बुझ्यौ? लु डान्स गर्न बस, सबैजना लाइनमा बस त।
लाइनमा।
अघि तिमीहरूलाई थस्री लाइनले के के सिकाउनु भएको थियो?
यस्तो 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 यस्तो।
ल अब गीतमा गर्ने है हामी।
गीत बनाइदिनु नि त।
होइन, हामी आफै गाएर गर्नुपर्छ है। ल गर। तिहारै आयो
लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, सुन हजुर भैलिनी आए आँगन, ए सुन हजुर भैलिनी आए आँगन।
सबैलाई आयो? अँ, नाच्दैछन्।
राम्रो सिकाउनु भयो दिदीले। लु म पनि नाच्ने, लु नाच त।
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर
एकछिन, एकछिन, एकछिन। कस्तो ध्यान नदिएको, नाच्नु आउँदैन? ध्यान दिनुपर्छ कि पर्दैन?
दिजु हेर्नु न, उसलाई त फोन पनि दिएको रहेछ उसको बुवाले। लिनु त।
यत्रो मोबाइल बोकेर ल्याउनु भन्न कसले भन्यो? हँ, कसले किनिदिनु भएको यत्रो मोबाइल? कस्तो बुवाले? घरबाट ल्याएको होला, त्यत्तिकै टिपेर ल्याएको होला। मोबाइल कहाँबाट ल्याएको लु भन त? बुवाले ल्याइदिनु भएको साँच्चै? अनि ध्यान दिएर नाच्ने कि ननाच्ने?
म बुवालाई भनिदिन्छु।
के भनिदिने?
मलाई तिमीहरू दिएको भनिदिन्छु।
यो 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 जा जा, भनिदिइहाल, अहिले भनिदिइहाल। नाच्ने बानी होइन, मोबाइल बोकेर आउने अरे ठुलो मान्छे जस्तो नाच्ने नि त रुएर जाने मान्छेसँग ध्यान नदिनु। यहाँ नाच्ने सबैजना, लु लु लु। नाच्दिन पनि अघिदेखि बिगारेको बिगारेको गर्छ, यसो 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 मात्रै गर्छ अनि।
ल आफै नाच त अब एकचोटि
अघि सिकाउनु भएको।
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, सुन हजुर बहिनी आए आँगन।
गुड गुड गुड।
हेलो, अँ पख है त, पख है त। हेलो, ए हुनेवाला ज्वाइँ, त्यहाँ गएर तुरुन्तै अहिले व्यवहार मिलाउनु त। अँ ल।
अरूको छोराछोरीलाई सिकाएर देउसु भएर हिँडाइन्छ जस्तो लागेन, पार लाग्दैन। अर्काको बाछो चाटो मुखभरि रौँ भन्छ नि। अब हामी नै पैसा उठाउने हो कि आमा देउसी भैलो के कागे हान्ने हो?
कसरी कागे
कागे थाहा छ नि, हात यसो गर्ने दुईजनाले, बेटाले पनि ओ ओ ओ ओ ओ ओ गर्दा ओ ओ ओ ओ ओपन कागे स्टाइल, ओपन कागे स्टाइल, आते पाते दोबाटे बाहेक सबै झारपाते झारपाते झारपाते, ओपन कागे स्टाइल, ओपन कागे स्टाइल, ओपन कागे स्टाइल,
ओपन
भाइ ढिस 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 ढिस।
होइन थस्री दिदी, मेरो हुनेवाला ससुराबाको नातिनीलाई तिमीले चिमोटो गर्यो नि त, मलाई गएर व्यवहार मिलाउनु भनेर पठाएका, के गर्यौ तिमीले? ज्वरो आएछ बिचरालाई।
ज्वरो आयो?
अँ।
अनि के भन्छ, त्यत्तिकै आरोप नलगाऊ है। त्यहाँनिर नाच सिकाएको टिप्दै टिप्दैन, यसो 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 मात्रै गर्छ, यसरी मजाले फर्काउनु लायो। ऊ यसरी मेरो छोराले कति राम्रो गर्छ, मोबाइल लिएर आइरहेको छ। क्या भएको, पैसा छ, मनग्गे जसलाई पनि दिन मन मिल्छ भन्दा एकछिन नगर्न हौ भाइ, मिल्छ भन्दैमा मोबाइल दिएर पठाउने हो केटाकेटीलाई, बिग्रिँदैन। उता राम्ररी नाच्छ न नाच्छ, गेम खेलाएर मेरो अरू नाच सिक्न आउने नानीहरूलाई भुलाउँछु कि भुलाउँदैन?
अँ भुलाउँछ। तिमीलाई आफ्नो छोराछोरी नातिना अथवा सम्धीको दिदीको छोराछोरी भए त चिप्लो चाप्लो घसेर जति बिग्रे पनि नाच्न सिकाउँथ्यो होला नि। तिमीले पिन्चेल गरी खाऊ देख्न नसक्ने उसको ससुराली खालका भनेर तिमीले भड्काउन खोजे, अरू केही पनि होइन।
के अरे फेरि भन् त, तेरो दारी उखालेर म यहाँनिर झाडु बनाउँछु नि। जे पाए भन्दाखेरि त म कसैलाई पनि भेदभाव गर्दिनँ, पिन्चेको होस् कि लिन्चेको होस्, म के जान्नु कसको त्यो नानी भनेर। गाउँको केटाकेटीसँग आएको थिएँ, गाउँमा सिक्ने देउसी भएर खेल्ने भने मैले सिकाएँ नि।
बुझिस् नि,
के को बुझिस् बिचरा त्यो नातिनीलाई चिमोटेछ तिमीले छोराछोरीलाई कि कस्तो
तेरो मर्छस् नि मेरो नातिलाई हात लगान। चिमोटी चिमोटिस हो कि नि,
कस्तो हुँदो रहेछ यसलाई नानीलाई चिमोट्दा।
चिमोटिस
हेर मेरो छोरा अहिले खुसी मुडमा रिसायो भने तँलाई ब्याङ्की ब्याङ्क दिन्छ नि फेरि।
या म तेरो भुँडी सुडी निकालिदिन्छ।
अन्त
बिचरा मेरो हुनेलाई ससुरो भएको नातिनी ल्याएर बिचरामा कत्रो ज्वरो आइरहेछ।
नातिलाई पनि चिमाट्दो रहेछ, हानिदिउँ भाइ,
उसलाई जसरी भए पनि तलाएर ल्याउनु भन्ने थियो मलाई।
हानिदिउँ।
ए तल आउने, लु लगा नि त, तल लगा लु, मलाई कसरी तल आउँदो रहेछ बेलर मिलाउने लु मिला, छु त छुएर त हेर्न हेर्न
हेरौँ त, तर म यताबाट हान्नुपर्छ ल,
कसरी मिलाउनु यस्तो मोटो मान्छेलाई म?
छु न छु, तेरो दारी उखालेर म
ए पह पह मेरो ससुराबा आउँछन् अनि तिमीलाई ठिक पार्छन्।
के गर्छन् के गर्छन् तेरो ससुरा आए पनि ससुराको बाउ बाजे ससुरा आए पनि जुजु बाजे ससुरा आए पनि डराउँदिन डराउँदिन।
हेर हेर्दै जाऊ, हेर्दै जाऊ, हेर गोबरको तास हेर हेर, मेरो ससुराबा ठिक पार्छन् तिमीलाई।
तेरो टाउको साउको म उडाइदिन्छु होला हौ।
ए थसुली, क्या हो थसुली नानी, तिमीलाई मेरो नातिनीलाई नाच्न पो सिकाउन पठाएर चिमाटेर बिमारी बनाऊ भनेर पठाएको हो? के हो तिम्रो हात त साह्रै विषालु पो रहेछ त, तिमीले चिमाटेकाले त नानीको त हनहनी ज्वरो पो छ त, हनहनी ज्वरो आइरहेछ नातिनीलाई। झिटी झामेटी के के छ लिएर आऊ, उहाँ हस्पिटलको व्यवहार मिलाउनु परेन।
हुने खाने धनी भनेकै छोराछोरीलाई हुँदो रहेछ, यसो छुँदा पनि ज्वरो आउने, सातो जाने के के हुने। खोइ हाम्रो माथि तलदेखि बङबङ्गै भुइँमा झर्दा पनि जुरुकै उठ्छ त मेरो छोरा चाहिँ, धनी मनीकै हुँदो रहेछ। एकछिन ल, खै यहाँ मेरो झ्याल कसरी खोल्छ, झ्याल खोल्देऊ। मलाई त गाडीको गन्धले त उल्टी आउनु खोज्छ, म त एकचोटि वाकेपछि त अलस तलस हुन्छु। मेरो पनि व्यवहार मिलाउनु पर्छ नि हस्पिटलमा।
12 वर्षमा उनी फुलो गुको गन्ध चलो भनेको यही हो। केटाकेटीलाई यसो नचाइदे, देउसे भैलो खेलाइदे, 10-12 हजारमा व्यवहार मिलाउँछु भन्थ्यो। त्यही व्यवहार मिलाउनेकै नातिनीलाई चाहिँ चिमट्नु पुगेछ। अब व्यवहार मिलाउने होइन, यता थसुलीको चाहिँ घर व्यवहारै बिग्रेला जस्तो भयो। ओइ नाति केटा, अब तेरो आमा व्यवहार मिलाएर कहिले आउने हो कहिले होइन? नाति बोजू भए पनि देउसी भैलो खेलेर पैसा कमाउनु पर्यो नि। अब हामी प्र्याक्टिस गरौँ है, लु सुरु है। ओ ओपन कागिस्टर, ओपन कागिस्टर, ओ